चितवनमा आज दुर्गा प्रसाईले शक्ति प्रदर्शन गरिसके पछाडि र त्यहाँको जुन माहौल देखियो त्यो माहौलको विषयमा समीक्षा गर्नका लागि दुर्गा प्रसाईजीसँग हामी जोडिएका छौँ। विशेष गरी स्वागत गर्न चाहे दाइ।
नमस्ते।
जहिले पनि तपाईँ स्टेजमा चढेपछि सम्बोधन बिना नझर्ने व्यक्ति आज स्टेज चढ्न नपाउँदै तपाईँले ल कार्यक्रम समापन भयो यहीँ भनेर चाहिँ किन भन्नुभयो? त्यो विद्रोहलाई किन सम्बोधन गर्न मन लागेन तपाईँलाई? यहीँबाट सुरु गरौँ।
होइन, हाम्रो कार्यक्रमको उद्देश्य र लक्ष्य नै त्यही थियो। किनभने हामीले कार्यक्रम गर्छौँ होइन भनेर माघ 19 गते कार्यक्रम गर्ने भनेर माघ 10 गते नै हामीले आजभन्दा 9 दिन अगाडि हामीले ठाउँ उपलब्ध गराइदिनु पर्यो भनेर विधिवत रूपमा जिल्ला प्रशासन भरतपुर नगरपालिकाबाट स्वीकृति लिएर जिल्ला प्रशासन कार्यालय चितवनलाई निवेदन दियौँ, हामीलाई शान्ति सुरक्षा गरिदिनु भन्दाखेरि उनले आज भोलि पर्सि गर्दै गर्दै आले टाले गरेर लगेर हामीलाई स्टेज बनाएर हामी राम्रोसँगले आएको पाहुनाहरूलाई आसन ग्रहण गरेर राम्रोसँगले वक्तव्य दिने भनेर भनेको थियो। त्यो हामीलाई गर्न दिएन। अस्तिको दिन आएर के भयो, 17 गते आएर, हिजो 18 आज 19, 17 गते उहाँले के भनेर चिठी पठाउनु भयो भनेदेखि यो चुनावको कारणले गर्दा हामी अहिले आचार संहिता लागेको छ, चुनाव ठाउँ उपलब्ध गराउँदैनौँ र शान्ति सुरक्षा दिन सक्दैनौँ भनेर सिडिओले, त्यहाँको सिडिओ साहबले लेखेर पठाउनु भयो। त्यो पठाइसकेपछि हामीले के गर्यौँ भनेदेखि अब हामी रोड सो गर्ने, हाम्रो उद्देश्य रोड सो गर्ने, रोडमा देखाउने, हाम्रो शक्ति रोडमा देखाउने
भनेपछि पूर्ण रूपमा आफ्नो शक्ति प्रदर्शन चाहिँ गरेरै छाड्ने,
गरेरै छाड्ने। हामी त विद्रोही हौँ, हामीले जसरी पनि गर्नु थियो गऱ्यौँ। हाम्रो बोल्ने कार्यक्रम थिएन नि त, बोल्ने कार्यक्रम त उनीहरूले दिँदै दिएन। हेर्नुहोस्, अनि आज हेर्नुहोस् है, आज उहाँले बिहान मलाई फोन गरेर 10 बजी के भन्नुहुन्छ, दुर्गाजी त्यो बस पार्क दिने भयौँ हामीले, तपाईँले गर्नुहोस् अरे। आज स्टेज बन्छ, एक घन्टामा स्टेज बन्छ बन्दैन नि। अनि जिस्काएको होइन, त्यहाँबाट हामीले रोड सो गरेको र हामीले गऱ्यौँ। र अब मलाई बोल्नु नै थिएन, मैले बोलिसकेको छु त। म गएर उभिएपछि मेरो मुद्दा भनेको, मैले उठाएको मुद्दा, हामीले उठाएको मुद्दा दुर्गा प्रसाई भनेको हो। तपाईँले के बुझ्नुहोस् भने सङ्घीयता खारेज, प्रदेश खारेज, वैदिक सनातन किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य, राज संस्था स्थापना, चुनाव बहिष्कार। अहिलेको आवश्यकता चुनाव होइन, 84को चुनाव 82मा जनताले खोजेको होइन हो। र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे, घरबार लिलाम भएका मान्छे, विदेशीएका मान्छेहरू जो यो देशमा व्यापार व्यवसाय चौपट्ट भएर विदेशीएका व्यापारीहरूको विषयमा कुरा उठाएको हो। मैले अरू कुरा केही उठाएको होइन, मेरा माग त छँदैछन्। म अब जहाँ गएर उभिए पनि नि मेरा नारा तिनै हो, मैले बोले पनि तिनै हो, नबोले पनि तिनै हो, र मैले बोल्न छोडिदिएको।
जसरी चितवनमा आज एक हिसाबले भन्ने हो भने त केही समय अगाडि रवि लामिछानेले दुई दुई पटक चुनाव जितेको ठाउँ, त्यहाँमाथि पनि अब घन्टीमय छ है चितवन चाहिँ भन्ने सुनिन्थ्यो।
आज
आज एक्कासी त्यो खालको उभार चाहिँ कसरी दुर्गाजी?
होइन, यस्तो छ, म अहिले पनि के भन्छु भने रविजीलाई होइन, यहाँ गाली गर्छन् मान्छेले होइन, आफ्नो आफ्नो सिद्धान्त हुन्छ। म रविजीलाई अहिले पनि के भन्छु भनेदेखि तपाईँ आउनुहोस् वैदिक सनातन हिन्दू राज्यको पक्षमा, राज संस्थाको पक्षमा आउनुहोस्, तपाईँ लघुवित्त पीडितको पक्षमा आउनुहोस्, सहकारी पीडितको पक्षमा आउनुहोस्, घरबार विहीनको पक्षमा आउनुहोस्। तपाईँहरूका एजेन्डा के छन्? एजेन्डा त केही छैन। एजेन्डा चाहिँ के त? एकछिन रासपाको एजेन्डा के छ त? मात्रै भोट बदलौँ त्यति होइन, अरू के छ? भोट बदलेर के गर्ने? यहाँ के माओवादीले 2/3 ल्याएको होइन? 2015 सालमा 2/3 आएको होइन? 2051 सालमा 2/3 आएको होइन काङ्ग्रेसको? 2064मा माओवादीको 2/3 आएको होइन? तपाईँहरूको आएर के हुन्छ? त्यसले गर्दाखेरि यो देशलाई जोगाउने हो भने के चाहिन्छ भन्दाखेरि राज संस्था, हिन्दू अधिराज्य र सङ्घीयता खारेज। यो तिनटै चिज कसले हटायो? होइन, धर्मनिरपेक्ष कसले बनायो? बुझ्नु नि, 2058 साल जेठ 19 गते हिन्दूका सम्राट र हाम्रा प्यारा राजा रानी श्री 5 वीरेन्द्र, श्री 5 ऐश्वर्य र उहाँको राजपरिवारको वंशनाश एउटा, संविधानमा धर्मनिरपेक्ष जसले लगायो ल्यायो, सङ्घीयता जसले ल्यायो र संविधानबाट राज संस्था जसले हटायो नि, हेर्नुहोस् 58को घटना 72को संविधान जारी गर्दा यो ल्याउने र गोविन्द केसीलाई रोडमा सुताएर विवेकशील साझा पार्टी ल्याउने र सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि लिएर यो तहस नहस गराएर 84को चुनाव 82मा गराउने एउटै डिजाइनमा एउटै संस्था हो। र उनीहरूको मेन उद्देश्य भनेको के हो त मलाई थाहा छ? सबैभन्दा ठुलो यो देशमा बसेर चाइनालाई फुटाउने, यो देशमा बसेर चाइनालाई फुटाउने। र त्यसको लागि उनीहरूले के गरेका छन् भने भारतका पनि केही, फेरि भारतमा पनि दुई किसिमको छ, भारतमा भारत एउटा छ, इन्डिया एउटा छ, भारत एउटा छ, इन्डिया एउटा छ। भारत भनेको बीजेपी लाइन हो, इन्डिया भनेको चाहिँ काङ्ग्रेसाई लाइन हो। काङ्ग्रेसाई लाइनका र पश्चिमाहरू मिलेर यो ठाउँमा अब चुनाव गराउने, अब चुनाव गराउने, यो चुनाव 84को चुनाव 82मा गराउने, पुराना दललाई समाप्त गर्ने, नयाँ दल ल्याउने। त्यस पछाडि के गर्ने तपाईँलाई थाहा छ? झापामा 2800 बिघा जग्गा छ चाइनाले औद्योगिक पार्कको लागि लगानी गरिदिएको, त्यहाँबाट त्यो हटाउने र त्यहाँ विदेशी सेना सैनिक अखाडा त्यहाँ बनाउने।
भनेपछि विदेशीको रणमैदान बनाउने तयारी हुँदैछ त्यसो भए।
अब त्यहाँ पुग्यो, किनभने एमसिसी सबैभन्दा ठुलो। यिनीहरूले कहाँ गएर चुके भने एउटा बिआरआईमा चुके, बिआरआई पास गर्नु हुँदैन थियो है, अर्को एमसिसी पास गर्नु हुँदैन थियो, दुइटै यो देशको लागि घातक चिज पास गरे। पास गरे भने त गगन थापा पनि हो, हो कि होइन? त्यसले गर्दाखेरि मैले यो कुरो सूक्ष्म रूपले बुझेर हेर्दै जानुहोस्। म चितवन गएँ आज, मैले बुझेँ रविजीको पहिलाको भन्दा भोट घट्छ, जित्नु हार्नु अर्कै कुरो हो, उहाँ अब मन्त्री पनि बन्न पाउनु हुँदैन, उहाँलाई नि अब सेडोमा राखिन्छ, प्लानै त्यही छ।
किन 81 रविलाई छायामा राख्नुपर्ने परिस्थिति चाहिँ कसरी आयो त दुर्गाजी?
आयो अब के सुन्नु, उहाँका सहकारी त्यो अदालत उहाँहरूको प्लानमा जुन हिसाबले छानेको मान्छे थियो नि, छानेको थियो नि त पहिला, त्यो मान्छे फेलियर भइसकेपछि फेलियर भयो नि त, अब बदनाम भइसकेपछि उहाँलाई स्याडोमा राखेर अहिले एउटा पैसाका दुईटा पाटा भनेको के हो भन्दाखेरि गगन बालेन र उनीहरूलाई अघि बढाउने हो। त्यो बढाउने अनुसार आज 80% मान्छेलाई चुनाव चाहिएको छैन, नेपाली जनतालाई पनि चुनाव चाहिएको छैन, पुरा दलहरूलाई पनि चुनाव चाहिएको छैन। चुनाव कसलाई चाहिएको छ तपाईँलाई थाहा छ? कसलाई चाहिएको छ? पश्चिमाहरूलाई चाहिएको छ। चुनाव चुनाव भनेर हिँडेको छ।
दुर्गाजी, तपाईँले चुनाव चाहिएको छैन 80% नेपाली जनतालाई भनिरहँदाखेरि आम युवाहरू अथवा अहिले नयाँ पुराना सबै अहिले चुनावी माहौलमा होमिएका छन्। यदि नेपाली जनतालाई चुनाव चाहेका हुने थिएनन् भने सम्भवतः त्यो उम्मेदवारलाई त्यो ठाउँबाट लखट्न पनि त सक्थे नि नेपाली जनताले।
अब सक्छ। जस्तो अस्तिको दिन तोसिबा कार्कीलाई यहाँ लखेटे, हेर्दै जानु न, जगदीश खरेललाई त्यहाँबाट लखेटे। अब भर्खर त आज चितवन राजसभामय भन्थे नि त, त्यहाँ त दुर्गामय भयो नि त। त्यो दुर्गामय भएको होइन, त्यो राज संस्थामय हिन्दू राज्यमय भएको। मैले त एउटा मुद्दा बोकिदिएको हो। किनभने तपाईँलाई मैले एउटा कुरो भने नि, भारत र चाइना र यी सबै नेपालीहरूको हेर्दै जानुहोस्, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, भोलि गएर रवि लामिछानेहरू लगायत छन् नि, यी सबैको छहारी बन्न सक्छ राज संस्था। त्यसले गर्दाखेरि राज संस्था त्यो छहारी हो। त्यो राज संस्थाको कारणले गर्दाखेरि यहाँबाट हिन्दू राष्ट्र हटाउन पाइएन, यहाँ विदेशी सेना ल्याउन पाइएन। विदेशी बाजा बजार आउँदैन नि, विदेशी बिस्तारो बिस्तारो आउँछ। 100 वर्षको प्लान हो उनीहरूको। यहाँ तपाईँले हिजोको समाचार आइरहेछ त, एउटा कालो प्लेन आएर कहाँको डिप स्टेटको प्लेन आएर बसेको छ भने पोखरामा MI6 भनेर आयो त।
100 वर्ष नेपालमा अड्डा जमाउने त्यसो भए पोखरामा ल्यान्डिङ भएको हो।
कसको प्लेन? पैसा बाँड्न आएको अरे त यहाँ।
भनेपछि हाम्रो देशको चुनाव अर्काले गराइदिने, हाम्रो भविष्य अर्काले लेखिदिने, अनि यो कस्तो चुनाव हुँदैछ? यो चुनाव विदेशी सेना ल्याउने चुनाव हुँदैछ। त्यसले गर्दाखेरि मैले चुनाव गर्नु हुँदैन, मैले चुनाव गर्नु हुँदैन। अहिले देश पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडि एकपल्ट जङ्गबहादुरको पालामा यस्तै भएको थियो, त्योभित्र दरबारको कारणले गर्दाखेरि। त्यस पछाडि जङ्गबहादुरले चाहिँ कन्ट्रोल गरेर यहाँसम्म ल्याएको थियो है। र जब राणा शासन हटाउन नि पश्चिमाहरू लागेका हुन् नि त, राणा शासन हटाएरै 2007 सालमै संविधान सभा भनेर संविधान सभाबाट चाहिँ नि राज संस्था र हिन्दू राज्य त्यतिखेरै हटाउन खोजेको थियो। राजा महेन्द्र र त्रिभुवनको कारणले आज 72 कति 62 64 सालमा हटाए। भनेपछि राजाहरूले त्यहाँसम्म ठेलेर लगे। यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने म बाँचुन्जेल त म लड्छु। मैले भने त मलाई बिना कारण हिजो लग्यो, तारिकमा राख्यो, मेरो मुद्दा छैन, सोधपुछ भन्यो, तारिकमा राख्यो।
त्यो भित्र पनि तपाईँले चिया खान भनेर बोलाइएको थियो भन्ने जस्तो अभिव्यक्ति दिनुभयो।
सुन्नु होइन, मलाई चिया खाना आउँ भन्नुभयो त्यहाँको एसएससी साहबले। के छ एसएससी साहब भनेर भने केही पनि छैन, आउनु न यसै भन्नुभयो। गएपछि अब बयान लिनु भन्नुभयो, मैले बयान दिएँ। पुलिसले मलाई दुःख दियो है, मैले बयान दिएँ, अब तारिकमा राखेँ मलाई।
नितान्त तपाईँकै पछाडि पुलिस चाहिँ किन लाग्दैछ दुर्गाजी?
होइन, उनीहरूलाई सबैभन्दा ठुलो डरै मसँग छ नि त। मसँग एउटा चिज छ, के छ भन्दाखेरि म सत्य बोल्छु, मसँग धर्म छ, मसँग सत्य छ, मसँग केटाकेटी कुदिया छैनन् नि। जहाँ जाँदा पनि बुढा बुढी पाका मान्छे आउँछन् नि, हेर्नु भएको छ। र अहिले जेनजीहरूका 31वटा टिम मसँग आएर जोडिए नि, बुझेँ नि त। आज चितवनमा त्यो पुलिसलाई एग्रेसिभ भएर किन हान्यो त्यो जेनजीको भाइले? त्यो घाइते भएको, अस्ति बानेश्वरमा गोली खाएको भाइ हो।
जुन तोसीमा कार्कीलाई पनि लखट्न।
ओहो, किन उनीहरूलाई चुनाव चाहिएको छैन? असली जेनजी त त्यो हो नि जसले गोली खायो, बुझ्नुभयो? त्यही भएर पुलिससँग गएको हो त्यो भाइ। त्यो भाइलाई म सलाम गर्छु। हामीले त्यस्तो भाइहरूलाई साथ दिनुपर्छ, जेनजीहरू हो। त्यसरी नै यी सबै जेनजी, आज जेनजीलाई चुनाव चाहिएको होइन नि, जेनजीको माग पुरा भयो। त्यसले गर्दाखेरि आज जेनजीको मागदेखि लिएर आम नेपालीको माग, राजादेखि रैती राजादेखि जनता र हरेक भुइँ मान्छे सर्वहारा वर्गदेखि लिएर नि ऐस आराम गर्ने व्यापारीसम्मलाई नि अगेट्ने अटाउने एउटै छाता भनेको के हो भन्दाखेरि, एउटै छाता भनेको यिनीहरूलाई सयल दिने छाता भनेको किराँत बौद्ध सहितको हिन्दू अधिराज्य, राज संस्था, प्रदेश खारेज। यो भएन भने गयो हाम्रो।
फेरि तपाईँले यो भनिरहँदा दुर्गाजी, अब तपाईँ त जसरी पनि चुनाव हुनु हुँदैन, चुनाव भयो भने देश नै रहन सक्दैन, नरहन पनि सक्छ भन्ने अभिव्यक्ति दिइरहँदाखेरि र आम व्यक्तित्वहरू चुनावमा हुमिरहँदाखेरि यो चुनाव त अब अन्ततोगत्तो हुने नै सम्भावना देखिएको छ।
होइन होइन, हुँदैन, चुनाव हुँदैन। किनभने यहाँ चुनाव भयो भने सबैभन्दा खतरा अब चाइनालाई हुँदैछ।
के कारण के 1 2 3 भनिदिनुहोस् त।
म तपाईँलाई एउटा कुरा भन्छु, यो देश तपाईँलाई थाहा छ, कोशी अञ्चलबाट उता एउटा छुट्टै कोकोल्यान्ड भनेर छुट्याउन खोज्दैछ यिनीहरूले, चिकन नेक उता छुट्याएर।
यो दुर्गाजी, यो चुनाव भएपछिको कुरा गरौँ, तर त्योभन्दा पहिलापट्टिको कुरा चाहिँ चुनाव किन कसरी हुँदैन?
त्यो होइन होइन, यो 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 चुनाव भनेको यो चुनाव यहाँ छन् दुईवटा यत्र ठुला छिमेकी मुलुक छन्, उनीहरूको हित विपरीतको चुनाव यहाँ, उनीहरूको हित विपरीतको सेना यहाँ, उनीहरूको हित विपरीतको मान्छे यहाँ आयो भने नि के हुन्छ?
नेपाली जनतालाई आश्वस्त गराइदिनुहोस् न, चुनाव हुँदैन भन्ने।
मैले भन्न खोजेको नि उनीहरूकै मान्छे आउनुपर्छ भनेको होइन, चाइना र इन्डियाको मान्छे आउनुपर्छ भने होइन, तर छिमेकीले पनि बुझ्नुपर्छ आज हामीले के चिज ल्याउँदैछौँ र त्यसको असर के हुन्छ। कुरा बुझ्नु न, छिमेकीले कहिले पनि छिमेकमा बम फ्याक्ट्री राखेर सुत्न सक्दैन क्या। आज नेपाल बम फ्याक्ट्री भएको छ चाइना र भारतलाई, यो कुरो बुझाएको छ? हिजो सी जिनपिङ बोलेको सुन्नुभयो? मैले अस्ति भनेको थिएँ नि, यहाँबाट लै लै दुईवटा झारिदियो भने नि हातले समाउँछन्, मिसाइल दुईवटा झारिदियो भने हातले समाउँछन् यहाँ। अब त्यो हातले समाउँछन् भन्दाखेरि उहाँ बालेन्द्र रविले हातले समातेर उडाइदिएको देखाइदिए कार्टुन बनाएर। यस्तो प्रवृत्तिका मान्छे छन्। त्यसले गर्दाखेरि हामीलाई सरकारले जुन दमन गर्दैछ नि, त पुलिसलाई नै मन परेको छैन यो दुर्गा प्रसाई चाहिँ ठिक है। आज दुर्गा प्रसाई सुशीला कार्कीको ठाउँमा भएको थियो भने नि त्यो पुलिसको उच्च मनोबल हुन्थ्यो, त्यो सेनाको उच्च मनोबल हुन्थ्यो। के को छ यस्तो, यस्तो पनि छ के अरे भन्दाखेरि यत्रो बच्चा मराएर के के नै हुन्छ भनेर आएको त के के नै हुन्छ भन्थ्यो जेनजीले। लास्टमा गएर त 84को चुनाव 82मा गरेर अनि त्यहाँबाट बालनलाई सत्ता जिम्मा लगाएर अनि त्यहाँबाट उनीहरू निस्किने अरे भनेको के हो? के हो त यो प्लान? यो प्लान के हो त? त्यही आयो होइन?
तपाईँलाई दुःख चाहिँ कसले दिएको? अन्तरिम सरकारले या प्रहरी प्रशासनले अथवा कसले दुःख दिइरहेछ दुर्गाजी?
होइन होइन, यो सरकार अहिले कसको छ? चुनावमा को होमिएको छ? चुनावमा काङ्ग्रेसलाई चुनाव चाहिएको छैन, एमालेलाई चुनाव चाहिएको छैन, माओवादीलाई, राप्रपालाई, कसैलाई पनि चुनाव चाहिएको छैन, आम पब्लिकलाई चुनाव चाहिएको छैन। ल लेखेर राख्नुहोस्, भोटिङ गराउनुहोस्। एउटा काम गर्नु न तपाईँ, वैदिक सनातन हिन्दू अधिराज्य एकातिर राख्नुहोस् दुर्गा प्रसाईको फोटो, धर्मनिरपेक्ष, यो देशमा धर्म चाहिँदैन, क्रिस्चियन राज्य हुनुपर्छ यो देश भनेर बालेनको फोटो र रविको फोटो राख्नुहोस् त एकतिर, कसको मतमा भोट आउँदो रहेछ, कसको फोटोमा राखौँ त, त्यति पनि गरिदिनुहोस् न तपाईँले। यथार्थ त त्यो हो नि। त्यसले गर्दाखेरि मैले भने नि, मलाई तिमी झुन्याउ, म भन्दैछु त, यो काटेर पनि पठाइदिनु होला दानबहादुर कार्की आइजी साहबलाई, एसपी एसएसपी काठमाडौँ प्रहरीका एसपी साहबहरू, एसएसपी साहबहरू, सम्पूर्ण देशभरिका एसएसपी एसपी सिडिओहरूलाई। ऊ त्यहाँ यो के भन्छ कालीमाटीदेखि वरतिर के भन्छ टोक के भन्छ टेकुमा छ खरीको भोट, उहिले सुखराज शास्त्रीहरूलाई राणाहरूले झुन्याएको, त्यो रुखमा लगेर मलाई 1000 पल्ट झुन्याउ, म झुन्डिन तयार छु, तर म यो तिमीहरूसँग लड्न चाहिँ छोड्दिनँ।
टेकु टेकु।
मलाई तिमीले बार बार लगेर थुन, म थुनिन तयार छु। मैले यही पुलिसहरूको छोराछोरीकै भविष्य, पुलिस पनि त नेपाली होला नि त, यिनकै छोराछोरी श्रीमतीहरूको भविष्यको लागि लड्दैको, मैले मेरो छोराछोरीको भविष्यको लागि लडेको छैन। मेरो छोराछोरीलाई पुग्ने सम्पत्ति छ, यो कुरो मैले उनीहरूले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने सम्पूर्ण नेपालीहरूको भविष्य यो चुनाव भयो भने सिद्धियो। त्यसले गर्दाखेरि म के भन्छु भने चुनाव त सोच्दै नसोच्नुहोस्, पहिला हिन्दू, पहिला यसो गरौँ न, यो सरकारले केही गर्न सकेन होइन, सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरौँ, अनि चुनावमा जाउँ, हिन्दू राष्ट्र ल्याउँ, राष्ट्र ल्याउँ, संविधान संशोधन गरेर सर्वपक्षीय सरकारले, अनि त्यस पछाडि चुनावमा जाउँ न, म पनि जान्छु, म मेरो क्षेत्रबाट लड्छु, अनि जाउँ न। रविजी आउनुहोस्, बालेनजी आउनुहोस्, कुलमानजी आउनुहोस्, हर्कजी आउनुहोस्, होइन, राजेश हमालजी आउनुहोस्, हरिवंशजी आउनुहोस्, मनिषा कोइराला आउनुहोस्, आउनुहोस्, म पनि लड्छु। जनताले जसलाई मन परायो त्यसलाई प्रधानमन्त्री बनाउँछ,
भनेपछि राज संस्था पुनर्स्थापना गर्यो भने दुर्गा प्रसाई चुनाव लड्न तयार छ।
तयार छ। राज संस्था सहितको प्रजातन्त्रमा चुनाव लड्न तयार छ।
तर अहिलेको परिस्थितिमा त त्यो अवस्था देखिँदैन दुर्गाजी। कि त विद्रोह गरेर राज संस्था पुनर्स्थापना गर्नु पर्यो अथवा पुराना दलहरू नै एकजुट भएर हस्ताक्षर गरेर राजाको शरणमा पुग्नु पर्यो। त्यो दुइटै सम्भव देखिँदैन। कसरी हुन्छ राज संस्था पुनर्स्थापना चाहिँ?
होइन होइन, तपाईँले अहिले भन्नुभयो नि राजनीतिकमा असम्भव भन्ने हुँदैन क्या, सम्भवै सम्भवको खेल हो, होइन होइन। अब चेत खुलो होला नि त, राजा छैन भने देश रहने रहन्छ भनेर, राजा बिनाको देश हुँदैन भन्ने कुरो बुझ्यो होला नि त। राजा बिनाको देश हुँदैन क्या, हुँदो रहन्छ। देख्नुभयो आज सुनिदिने माइबाप छ, रोका छन् नेपाली जनता, जहाँ गएर बुढाबुढी छन् नि राजा ल्याइदिनु पर्यो भन्छन् मलाई, जहाँ गयो राजा ल्याइदिनु पर्यो हामीले दुःख पायौँ भन्छ, जहाँ गयो यता गयो राजा ल्याइदिनु पर्यो हामीले दुःख पायौँ, हामी टुरा टुरी भयौँ। के पाए नेपाली जनताले राजालाई खेदेर? 1 करोड 60 लाख युवा विदेशी, के पायो? राष्ट्रपतिको छोरो हो, ए नेपाली जनताको छोरो राष्ट्रपति बनाएर जोगाइदियो शेरबहादुर केपी ओलीहरूलाई, आज पार्टी जोगाइदियो, पार्टी फुट्दाखेरि। त्यसले गर्दाखेरि नि राजामा त्यो गुण हुन्छ।
तपाईँले यो भनिरहँदा नि जोगाइदियो केपी ओली, जोगाइदियो देउबा प्रचण्ड भनिरहँदाखेरि तपाईँ केही समय अगाडि यिनै शीर्षस्थ नेताहरूमाथि नै आगो उकाल्नुहुन्थ्यो, तर 81 संसद पुनर्स्थापनाको मुद्दा उठाइदिनु भयो बिचमा, कता कता हजुरबाकै शैलीमा पुग्यो दुर्गा पनि भन्छन्।
यस्तो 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 होइन होइन, मैले केपी ओलीको त कुरै नगर्नुहोस् मसँग अहिले पनि, शेरबहादुरको कुरै नगर्नुहोस्। मैले अहिले बाध्य भएर देश सकिन आँटेपछि नि राक्षससँग पनि मिल्नु पर्दो रहेछ क्या। मैले यहाँ केपी ओलीको माया लागेर, शेरबहादुरको माया लागेर बोलेको होइन, रवि लामिछानेको माया लागेर बोलेको होइन, देशको माया लागेर बोलेको। अहिले भर्खर आएको होइन म हेटौँडाबाट, कति दुःख पाएको छु मलाई थाहा छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, उनीहरूको कुरै छोडिदिनु न। मैले गल्ती गरेँ अब राष्ट्र बचाउँ भनेर नि केपी ओलीहरूले एक दिन भन्ने दिन आउँछ, धेरै दिन छैन। शेरबहादुरहरूले भन्ने दिन आउँछ, राजालाई गुहार्ने दिन आउँछ। कुरो बुझ्नुभयो? तर एउटा कुरो बुझ्नु न, मैले 79 साल फागुन 1 गते राजा बोक र हिन्दू राज्य बोकेको, मैले कहिले पनि बाटो बिराइनँ नि, मलाई बाटो बिरायो भनेर भने होइन राप्रपाहरूले। मैले के भने, म पहिला राज संस्था हिन्दू राज्यको कन्फर्म गराएर गद्दीमा राखेर होइन हिन्दू राज्य फर्काएर अनि मात्रै म चुनावमा जान्छु भने, नभए जान्न, म जोगी हुन्छु, मलाई पर्दैन राजनीति। गर जोसुकै प्रधानमन्त्री हुन्छ हो, जेसुकै हौ हौ, म बरु गएर मन्दिरमा आनन्दको जिन्दगी मूर्ति पुसेर बस्छु, मूर्तिको पूजा गरेर। मलाई यस्तो सांसद हुनु छैन। तर मैले स्वागत नेपालजीलाई भने, सुरेन्द्र भण्डारीजीलाई भने, राजन लिङ्गदेन दाईलाई भने, दीपक सिंह दाईलाई भने, हरेक मान्छेहरूलाई मैले भने, दाई यो मौका आएको छ, तपाईँहरू चुनावमा भाग नलिदिनुहोस् न, राजा ल्याउन लडौँ, एक ठाउँमा आउँ, राज संस्था ल्याउँ, हिन्दू राज्य ल्याउँ। भारतको एउटा टिम राजा ल्याउन भनेर दिँदैन हाम्रो देशमा, के उसको देश हो यो, हाम्रो देश होइन। डराउनु पर्ने सधैँभरि, किन डराउने? मलाई भन्छ ए रहले सिद्धिहाल्छ नि, के को रहले सिद्ध्याउँछ? के तिम्रो ऋण खाइदिएको छ मैले? खाएको छैन नि। उनीहरू रहको लडाइँ छ। एउटा मैले अघि भने नि, एउटा इन्डियन र छ, एउटा भारतीय र छ। अनि उनीहरूकै देश भोलि के हुन्छ? त्यसले गर्दाखेरि यो सबै कुरा के हो भन्दाखेरि भयङ्कर गम्भीर मोडमा छ यो देश। र म तपाईँहरू पत्रकार साथीहरूलाई पनि के भन्छु भने, पैसा कमाउनुपर्छ, पैसा चाहिन्छ, देश रह्यो भने नै हुन्छ। तर कति साथीहरू म नि लहलहैमा, अस्तिको दिन एकजना साथी मर्नुभयो हाम्रो उप्रेती होइन,
उप्रेती होइन, सिटौलाजी,
सिटौला,
दिनेश सिटौला।
दिनेश सिटौला होइन, मर्नुभयो नि होइन, समवेदना छ उहाँको परिवारलाई होइन। उहाँहरू पत्रकारहरू होइन, उहाँहरूले पत्रकारिता गर्दा देश ट्र्याकमा आओस्। जस्तै सेतो पार्टी, सेतो पार्टीको पत्रकारिता राम्रो छैन नि। आज यो कन्डिसनमा ल्याउने सेतो पार्टी हो, सेतो पार्टीको पनि अमित ढकाल हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि धेरै कुरा आउँदैछन्, हामी सार्वजनिक गर्दैछौँ भिडियोसहित। अब धेरै छिटै भिडियो तयारी भइसकेको छ, दिन मात्रै पर्खेर बसेको क्या, कुन टाइममा देखाउने भनेर छिट्टै आउँदैछ। सिंहदरबार कसरी आगो लाग्यो, कहाँ कहाँबाट पैसा आयो, के के भयो, कुन कुन ठाउँमा को को मिटिङमा बसेका छन्, त्यो प्रेजेन्टेसनसहित उनीहरूले प्रेजेन्टेसनमा के के बोले, त्यो बोलेको साउन्डसहित, उनीहरूको साउन्ड, उनीहरूको त्यो एआईले बनाएको होइन नि फेरि, साँच्चीकै त्यो सहित उनीहरूले कहाँ कहाँ ट्रेनिङ लिए है, त्यो सहितको भिडियो छिट्टै सार्वजनिक हुँदैछ।
जसरी तपाईँले रले मार्ने धम्की जस्ता कुराहरू पनि गर्नुभयो, तपाईँले विगतमा पनि भन्दै आउनु भएको छ विभिन्न स्पिचमा, अन्तर्वार्तामा, मलाई धम्की आउँछ, मलाई यो नगर भन्छन्, आउन चाहिँ कहाँबाट आउँछ? तपाईँलाई थ्रेट चाहिँ कहाँबाट छ?
होइन, थ्रेट मलाई पुलिसले पनि भनिरहेको हुन्छ, तपाईँलाई यो थ्रेट छ है, तपाईँलाई एकदमै भन्छन्। अहिले अलिकति सेक्युरिटी पनि बढाएको छ उनीहरूले। फोनबाटै आउँछ मलाई, तपाईँ यो नगर्नुहोस् होइन, नेपालीहरूले पनि भन्छन्। अनि म भन्छु, म तिमी जस्तो आमा बेच्ने छोरी बेच्ने होइन पेटको लागि है, म स्वाभिमानको लडाइँ हो, म मर्छु, म त बाँच्दिनँ नि, म अजम्बरी होइन नि, म मर्छु मलाई थाहा छ, तर देश चाहिँ बचाउँछु, देश बचाउँछु भनेर लागेको। देश बचाउने एउटै उपाय भनेको देश र छिमेकी मुलुक र नेपाली बचाउने एउटै जड भनेको के हो थाहा छ? संविधान परिवर्तन। यो सरकार सर्वपक्षीय सरकार। र म सम्मानित अदालतलाई पनि के भन्छु भने तपाईँले अघि संसद पुनर्स्थापनाको कुरो भन्नुभयो नि, जेनजीले पनि मानेको थिएन, मैले पनि मानेको थिएन। अहिले सबै जेनजीले बरु संसद पुनर्स्थापना होस् भन्न थाले। सोध्नु न जेनजीलाई, यिनीहरूभन्दा त पुरानै राम्रो भन्न थालिसके जेनजी आफै। मैले त भनेको छैन। मैले चाहिँ के भन्दैछु भने संसद पुनर्स्थापना यदि हो भने अब माननीयहरू श्रीमानहरूले पनि डराउनु पर्दैन। संसद पुनर्स्थापना हुँदा संसद पुनर्स्थापना गरिदिने, त्यो एउटा टाइम राखिदिने संसद पुनर्स्थापनाको, त्यो भित्रमा बाहिरको मान्छे प्रधानमन्त्री हुने, चुनाव ऊ नभएको होइन, दल विषय भनेको चुनावमा नलगेको बिना सांसद पनि प्रधानमन्त्री हुने भनिदिने, त्यसैको नेतृत्वमा सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन गर्ने एउटा आधार सर्वोच्च अदालतले आदेशको परमादेश दिँदा भइहाल्छ नि। त्यो लाइनमा जाउँ न, त्यो सरकारले जेनजीका माग पनि पुरा गर्छ, सबै कुरा हुन्छ।
तर कार्यनीति विधानहरू हुन्छन्, सजिलै त्यसरी गर्न त कहाँ मिल्छ र फेरि?
तपाईँलाई म एउटा कुरा के भन्छु भने एउटै मान्छेले सिङ्गापुर बनाएको सोच हुनुपर्छ। मैले यहाँ धेरै प्रधानमन्त्री देखेँ नि, केपी, प्रचण्ड, शेरबहादुर देउपा, गिरिजाप्रसाद कोइराला। शेरबहादुर देउपासँग त मैले सङ्गत गरिनँ, मैले आजसम्म देखेको पनि भेटेको पनि छैन आजसम्म। तर गिरिजा बाउ, सुशील कोइराला, यता आएर प्रचण्ड, शेरबहादुरहरू, यो प्रचण्ड, केपी ओलीदेखि सुशीला कोइराला, सुशीला कार्कीसम्म भेट्दाखेरि नि यिनीहरू के बुझेकै छैन।
कार्कीजी।
अर्काले चलाइदिएका ठाउँमा ए भने सोध्यो, चलाएको छ, ती सबै काम गर्न गएका छन्, आफ्नो आफ्नो काम गरेर दुनो सोझ्याएर हिँडेको छ। साँच्चै देश बुझाउँछु भनेर कोही हिँडेको छैन। त्यसले गर्दाखेरि यो धेरै गम्भीर कुरा छ। ल
दुर्गाजी, अन्तिममा अबको तपाईँको कार्य कसरी अगाडि बढ्छ, के गर्दै हुनुहुन्छ, के?
होइन, अब हाम्रो यस्तो छ, हाम्रो यो माघ 24 गते वीरगन्जमा विशाल सभा छ। म अहिले पनि भन्छु सिडिओ साहबहरूलाई, त्यहाँका एसपी चाहिँ, त्यहाँको एसपी र त्यहाँको सिडिओ साहब चाहिँ, एसपी साहब र सिडिओ साहब चाहिँ धेरै जेन्युन हुनुहुँदो रहेछ। उहाँले सुरुमै दिनुभयो क्या, किन झमेला गर्ने? उहाँले त लानको हेर्नुभयो, लफडै भयो, त्यहाँको पनि हेर्नुभयो। अब हामी जान्छौँ, हाम्रो कार्यक्रम गर्छौँ, फर्किन्छौँ। हामी कसैलाई ढुङ्गा हान्न जाने होइन नि त। प्रचार प्रसार गर्न पनि दिएको छ, त्यहाँ त चितवन वीरगन्जमा प्रचार प्रसार गर्न पनि दिएको छ, सब दिएको छ, पम्पलेट टाङ्दिएको छ। यहाँ कहीँ केही गर्न दिएन, यहाँ मान्छे निस्किन दिएन। आज तपाईँलाई थाहा छ, केही नहुँदा पनि 50,000 मान्छे आउने, सबै रोकेको। बिहान जम्मै झन्डा खोलेको देख्नु भयो नि तपाईँहरूले, मोटरसाइकलमा बाँधेको झन्डा जम्मै खोलेको होइन पुलिसले। राष्ट्रिय झन्डा खोल्यो मोटरसाइकलमा बाँधेको, पार्टी होइन नि त हाम्रो त। हामी त राष्ट्र बोकेर हिँडेको, राष्ट्रिय झन्डा पुलिसले लगे, त्यो भएको। त्यसले गर्दाखेरि हामी ब्याक हुँदैनौँ, हाम्रो ब्याक गियर छैन, यो कुरा बुझ्नु। नेपाली जनताको आस्था भरोसा भनेको अहिले नागरिक बचाउ भनेको पार्टी त होइन, अभियान भएको छ, त्यसमा पनि दुर्गा प्रसाई भएको छ।
महाअभियान।
हेर्नुहोस्, पुलिसको त्यो ठाउँमा म प्रधानमन्त्री भएको भए पुलिसको इज्जतै अर्कै हुन्थ्यो, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि सही समयमा सही काम गरौँ, मान्छे चिनौँ र देशलाई भड्खालामा नहालौँ। देश भड्खालामा गयो, यो चुनावले देश भड्खालामा जान्छ। यो चुनाव भयो भने पछुताउनु सिवाय केही हुँदैन। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
हस्, धन्यवाद।